जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
नमस्कार, कार्यक्रम जात्रै जात्रामा म सलना थापाको हार्दिक स्वागत तथा अभिवादन। तपाई हामी बीचमा हुने गरेका विकृति र विसङ्गतिलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेर समाजलाई सजग गराउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। यो कार्यक्रम कुनै व्यक्ति विशेषप्रति लक्षित गरिएको छैन। यदि त्यस्तो हुन गएको खण्डमा संयोग मात्र मानिनेछ। यो कार्यक्रम हरेक शनिबार यसै समय प्रसारण हुने गर्दछ र पुनः प्रसारण हरेक बिहिबार दिउँसो 1 बजे हुने गर्दछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ यो गीतबाट।
यी बाजे त के हो हँ? हातभरि कापीका पानाहरू, कलम बोकेर फटाफट लम्केर कता जान लाग्या हो कोनि? पढ्न जान लाग्या हुन् भनौँ भने यिनले उहिले पढाइसढाइ सिधाइसकेका छन्। अब पढाउन जान लाग्या हुन् भनौँ भने अब मास्टर होइनन् क्यारे। जान चाहिँ कता जान लाग्या हो? ऊ वासुदेवको चिया पसलतिर पो लाग्यो त हौ बाजे त। ऊ त्यो चिया पसलको बेन्चमा आफ्नै घरको पिँढीमा राखेको फलैँचामा जस्तो पलेटी कसेर पो बस्यो त। आफूले बोकेर लगेको कपीको पानामा केही लेख्न सुरसार पो गर्न थाले त। एकचोटि चाहिँ गएर हेरेरै आउनु पर्यो, के गर्न थाले हुन् बाजेले।
ल, यो बेन्चीमा यसरी पलेटी कसेर बसिसकेपछि बल्ल लेख्न सजिलो हुन्छ ल। चिया पिउँदै लेख्नु पर्यो क्या हो? खै ओ चिया साउ, ओ खै एक मिठो चिनीकम रङकडा चिया देऊ त ल, म यहाँ त्यो चिया पिउँदै लेख्दै गर्छु ल।
ओहो बाजे, मेरो नमस्ते छ है।
तपाईँका नमस्ते भए पनि, तपाईँका सलाम भए पनि, तपाईँका जदौ भए पनि, तपाईँका दर्शन भए पनि तपाईँलाई नै ठिक्क हो क्यारे, त्यसमा मैले के हेर्नु?
ल केही नगर्नु, थपक्क फर्काउनुहोस्।
आच्छा, थपक्क फर्काउनुहोस् रे। होइन हो जजमान, मैले तपाईँलाई कहिले रेट्या छु?
कहिले रेट्या छु रे?
मेरो भनाइको मतलब मैले तपाईँको कहिले ऋण खाएको छु र फर्काउनुहोस् भनेर भनिराखे।
हेत्तेरिका बाजे, मैले तपाईँलाई मेरो ऋण खानुभयो, थपक्क ऋण फर्काउनुहोस् भने हो र?
अनि थपक्क के फर्काउनुहोस् भन्नुभएको त?
मैले तपाईँलाई मेरो नमस्ते फर्काउनुहोस् भने हो।
तपाईँले मलाई नमस्ते दिएकै छैन, मैले नमस्ते लिएकै छैन, अनि कसरी फर्काउनु?
लो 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 लो, अनि के कुरा गर्नुभयो होला बाजेले पनि। अहिले यहाँ म आउँदा आउँदै तपाईँलाई नमस्ते छ है बाजे भनेर भने होइन?
भन्न त भने हो, तर जजमानले नमस्ते छ भने हो। नमस्ते छ है भन्नुभएको अर्थ के हो? जजमानलाई ज्ञान होला कि मैले अङ्ग्रेजीमा भन्नु पर्ला?
अब अङ्ग्रेजी र नेपालीको व्यङ्ग्य चाहिँ गर्न छाड्नुहोस् है। तपाईँले भन्न खोज्नु भएको मुख्य कुरो के हो प्रष्टसँग मलाई बुझाएर भन्नुहोस्।
म बुझाएर भन्छु जजमान, तपाईँ थापेर सुन्नुहोस्।
तपाईँ थापेर सुन्नुहोस् रे, के थापेर सुन्ने हो? दोकान?
होइन, दोकानको दो निकालेर कान थाप्नुहोस्।
हस् हस्, ल ल अब भन्नुहोस् ल।
ल सुन्नुहोस् यहाँ, ल मेरो नमस्ते छ है भन्नुको अर्थ के हो भनेदेखि तपाईँसँग तपाईँको नमस्ते छ है भन्नु हो। त्यसैले मेरो नमस्ते छ है भन्नुलाई मैले नमस्ते गरेँ है भनेर भन्ने मिल्दैन।
लो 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 लो, होइन, मेरो नमस्ते छ है भन्नुको अर्थ नमस्ते गर्नु किन होइन?
किनकि नमस्ते गर्दा जहिले पनि बाजेको सामुन्ने उभिएर दुई हात जोडेर नमस्ते गरे है बाजे भनेर भन्नुपर्छ, अनि पो नमस्ते गरेको हो भनेर मानिन्छ।
ल ल ल ल ल ल, तपाईँकै कुरा सदर भयो। ल अब यी यसरी नै दुई हात जोडेर नमस्ते गरे है बाजे भनेर भने है त। ल अब भयो।
हो, बल्ल पो नमस्ते गरे भयो।
अनि अघि नै गर्दै भए कुरोकानी मिलिहाल्थ्यो नि।
ल ल, कुरो अघि मिले पनि अहिले मिले पनि कुरो त्यही हो, बुझे भइगयो। ल अब भन्नुहोस्।
भन्नु जति अघि नै भनिहालेँ नि, अब फेरि के घरिघरि भन्नुहोस् भनिराखे हो।
हात तेरिका, ल अघि के भन्नुभयो र तपाईँले?
तपाईँले जे भन्नुभयो हो मैले पनि त्यही भने। अर्थात् तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको जवाफ अघि नै दिइसकेँ।
तर मैले त अघि यो प्रश्न नै गरेको छैन, भर्खरै प्रश्न सोध्न खोज्दैछु।
तपाईँ कुन प्रश्न सोध्न खोज्दै हुनुहुन्छ भने?
तपाईँ यहाँ चिया पसलमा बसेर के गर्दै हुनुहुन्छ बाजे भनेर के?
ए, म यहाँ चिया पसलमा बसेर चिता जलाउँदैछु जजमान।
के रे के रे के रे, चिया पसलमा बसेर चिता जलाउँदैछु रे?
मेरो भनाइको मतलब के हो भनेदेखि म यहाँ चिया पसलमा बसेर चिया पिउने तयारी गर्दैछु।
ए ह्यात्तेरिका बाजे, मैले त्यो कुरा त सोध्या होइन के, मैले त तपाईँ यहाँ कपीका पानाहरू बोकेर के गर्दै हुनुहुन्छ भनेर सोधे के।
मैले यहाँ पुरुष दर कार्यक्रमको आयोजना गर्न लाग्यो क्या।
हाँ, के भन्नुभएको रे बाजे तपाईँले?
अङ्ग्रेजीमा बुझौँ भन्दा हुँदैन भन्छन्, नेपालीमा भन्यो मरिगए बुझ्दैनन्।
ल अब मैले कतिखेर नेपालीमा बुझ्दिनँ भनेर तपाईँलाई?
अच्छा, अघि भर्खर मैले भन्दा के भन्नुभयो बाजे तपाईँले भनेर भने होइन भने।
ह्यात्तेरिका, त्यो त तपाईँले भनेको कुरो मैले नबुझेपछि तपाईँले के भन्नु खोज्नु भएको बाजे भनेर सोध्या हो कि? कुरै नबुझिकन वा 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 कति राम्रो कुरा भन्नुभयो भनेर वा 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 भन्ने
त्यही त, म यहाँ भुँडी विकासको भाषण गर्दैछु नि, वा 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 कति राम्रो कुरा भन्नुभयो, वा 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 भन्नलाई।
हो। त्यही भएर तपाईँले भनेको कुरा नबुझेर के भन्नुभएको बाजे भनेर सोधेको नि। ल अब भन्नुहोस् त, तपाईँले यहाँ के गर्न लाग्नु भएको?
मैले यहाँ पुरुष दर कार्यक्रमको आयोजना गर्न लागेको।
पुरुष दर कार्यक्रमको आयोजना गर्न लागेको रे। ल ल ल, अनि केमा आयोजना गर्न लाग्नु भयो? यो कापीका पानामा?
हे भगवान्, अबुसँग कुरा गर्नु भनेको कुरा त्यसै खेर फाल्नु सरह हो। होइन ए जजमान, म सरकार हो र कापीका पानामा योजना बनाउँदै राख्दै गर्नलाई भने।
उसो भए यी कापीका पाना लिएर गर्न चाहिँ लाग्या के त?
सुझाव पत्र लेख्न ला, सुझाव पत्र।
सुझाव पत्र लेख्न लाग्या अरे। होइन, कस्तो सुझाव पत्र लेख्न लाग्या?
पुरुषको लागि बनाइएको कानुनमा अर्को एउटा कानुन पनि थप गर्नु पर्यो भनेर सुझाव पत्र लेख्न लागे क्या।
कस्तो कानुन थप गर्नु पर्यो भन्नुभयो हो तपाईँले?
पुरुषले पनि दर खाने कार्यक्रम गर्न पाउनुपर्छ भन्ने कुरा थप गर्नुपर्छ भनेर भन्न लाग्यो क्या।
ल ल ल, अब के थप गर्नुपर्छ भन्नुभयो हो यस्तो?
अब हामी पुरुषले पनि महिलाले चाहिँ दर महिना मनाउन पाउनुपर्छ भने के।
दर महिना मनाउनु पाउनु पर्छ अरे। अनि यो दर महिना भने चाहिँ के हो? के कुरा हो यस्तो हो फेरि यो?
ल हेर, यति सानो कुरा पनि नबुझेर फेरि प्रश्न गरे जजमानले।
ल हेर ल हेर नभन्नुहोस्, हेर्नुहोस् बाजे, अनि मैले जबरजस्ती तपाईँको फोटो खिचेको हो र?
अब फेरि कताबाट फोटोको कुरा आयो यहाँ?
फोटोको कुरा आएको होइन बाजे, मैले उदाहरण चाहिँ दिएको के।
अब कहाँ यहाँ दर महिनाको कुरा भइरहेको ठाउँमा फोटोको उदाहरण दिएका छन्, अनि कसरी मिल्छ यो उदाहरण यहाँ?
मैले यो उदाहरण तपाईँले सोध्नु भएको प्रश्नको कारणले दिएको उदाहरण हो के। नयाँ नियम बमोजिम अर्काको फोटो खिच्न पो नपाउने हो त? कुरा नबुझेपछि प्रश्न गर्ने छुट छ नि त।
छ छ छ, जति पनि छुट्छ। बरु प्रश्न चाहिँ के हो एकपल्ट फेरि भन्न मिल्छ कि?
किन नमिल्नु, जति पनि मिल्छ।
जति पनि मिल्छ भने जजमानले एकचोटि अब कष्ट गरौँ न त।
कष्ट गरौँ रे? होइन, अब मैले के कष्ट गर्नु पर्यो अब?
अघि तपाईँले जुन प्रश्न गर्नुभयो नि, फेरि एकपटक त्यही प्रश्न गर्ने कष्ट गर्नुहोस् न भनेको नि।
हजुर, ए मेरो प्रश्न के थियो भनेदेखि तपाईँले भनेको त्यो दर महिना भनेको के हो?
सुन्नुहोस् यहाँ, महिलाहरूले दर खाने मुख्य दिनभन्दा एक महिना अघि नै सुरु गरेर महिनैभरि कहिले यो संस्था त कहिले त्यो संस्था, कहिले यसको घरको निम्तो त कहिले उसको घरको निम्तो, कहिले दिदीको घरमा, कहिले बहिनीको घरमा, कहिले भाउजूको घरमा, कहिले फुपूको घरमा, कहिले यो सहकारीको त कहिले त्यो सहकारीको नाममा महिनैभरि दर खाने उत्सवलाई दर महिना भनिन्छ। यो उत्सवमा महिलाहरू आफ्ना घर धन्दा सबै पाखा लगाएर महिनैभरि बाहिरै बाहिरै दर खाँदै हिँड्छन् क्या।
कुरो त राम्ररी बुझ्यो है, तर जुन कामलाई तपाईँले उत्सव भन्दै हुनुहुन्छ नि, त्यो उत्सव होइन के, विकृति हो नि। र त्यो विकृतिले दरखाने मुख्य संस्कृति, मुख्य विधिलाई बागमतीतिर सेलाइदिरहेछन्।
आहा, यो कुरा चाहिँ जजमानले एकदम सही गरे है, कुरा चाहिँ एकदम सही होला। दर खाने मुख्य विधिलाई त बागमतीमै सेलाए। त्यति बेलाको त्यो दर खाने विधि सम्झँदा त आहा, टोलै मग मग बास्ना हुने गरी मिठा मिठा खानेकुराहरू पाक्थे, चेलीबेटीहरू माइती आउँथे, मिलीजुली हाँसखेल गर्दै, अनि अर्थात् 10 थरीका, ल सम्झनुहोस् त, त्यो मिठा मिठा परिकार खान्थे, अनि सुख दुःखका रमाइला रमाइला गीत गाएर रातभरि छम छम नाच्थे।
ओहो ओहो, मलाई त अहिले नै बास्ना आए जस्तो भइसक्यो। त्यही त।
लु सम्झिनुहोस् त त्यो
आहा, ओहो, कुरा नसम्झाउनुहोस्, नसम्झाउनुहोस्।
तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
ओ बाजे, ओ बाजे, ओ बाजे, ए के हो यो? उति बेलाको कुरा सम्झँदा सम्झँदै आफै पो गीत गाएर नाच्न थाल्नुभयो त।
त्यही त भने म त आफै पो गीत गाएर कम्मर मर्काउन थालेछु। के गर्ने, त्यो संस्कृति त्यो विधि नै त्यस्तै थियो। त्यो सम्झँदा हामी पुरुषको कम्मर त मर्किन थाल्छ भने हाम्रा त्यति बेलाका चेलीबेटीको बारुली कम्मर किन नमर्कियोस्।
त्यही त,
आहा, त्यो उहिलेको विधि विधान र अहिलेको यो विकृति,
यो विकृतिमा त अहिले आएर अर्को विकृति समेत थपिएको छ।
अहिले आएर अर्को विकृति समेत थपिएको छ अरे। होइन, कस्तो विकृति थपिएको छ जजमान अहिले आएर?
अहिले आएर गजबै भएको छ के बाजे, गजबै भएको छ।
अनि के गजब भएको छ त्यो गजब चाहिँ भनौँ न जजमान।
आजकल त यो एक महिने दर खाने कार्यक्रममा महिलाको साथसाथै पुरुषलाई पनि समेत दर खाने निम्तो आउन थालिसकेको छ के। अब दर खाने महिलाहरूको भिडमा अब पुरुषहरूको भिड पनि देखिन थालेका छन्। ल,
के कुरा गर्छन् यी जजमान पनि। त्यो एक दिने कार्यक्रम हो र पुरुषहरू नदेखिनलाई। अब महिनैभरि महिलाहरू भात भान्सा सबै बन्द गरेर तपाईँलाई पनि निम्तो छ है भनेर जबरजस्ती लिएर हिँडिदिएपछि के गर्नु, जानु परेन। त्यसैले दर खाने त्यो भिडमा पुरुषहरू पनि देखिन थालेका हुन्। यो एक महिना दर खाने कार्यक्रम यसै गरी तीव्र रूपमा अघि बढ्दै गयो भने चुले निम्तो आएर बिहे भोज खान गएको जस्तो, शाखा सन्तानै टिपेर बिहे भोजमा गएको जस्तो दर खाने कार्यक्रममा शाखा सन्तानै देखिन थाल्छन्।
यो चाहिँ एकदम सही कुरो गर्नुभयो है बाजे तपाईँले। तर जे भइरहेछ नि यो एकदम गलत भइरहेछ। हेर्नुहोस्, महिलालाई कमसेकम स्वतन्त्र कार्यक्रम गर्न छुट त दिनुपर्छ नि। यस्तो बेलामा पनि पुरुष मिसेर पछि पछि जाने हो त? कागको भुलमा बकुला जस्तो देखिनलाई उनीहरूलाई पनि त स्वतन्त्रता दिनु पर्यो नि त।
हो, त्यो कागको हुलमा बकुला जस्तो नदेखियोस् भनेर मैले यो नयाँ नीति नियम बनाउनु पर्छ भनेर यहाँ सुझाव पत्र पठाउने तयारी गर्दैछु क्या।
जब त्यो दर खाने काम नै हामी हिन्दूहरूको धर्म संस्कृति अनुसार दर खाने काम चाहिँ महिलाको मात्रै हो। दर खाने भोलिपल्ट निराहार व्रत बसेर लोग्नेको आयु बढाउने हो भनेर चाहिँ भनिएको छ।
हो, यहाँ आएर यसैलाई भनिन्छ खुकुरीभन्दा बढी कर्द लाग्ने भनेर।
ल ल ल ल, अब यो चाहिँ के भने अनि बाजे, यो के भने तपाईँले?
अब म जस्तो धर्म संस्कृतिको बारेमा जानेको बुझेको विद्वानलाई अघिल्लो रात महिलाहरूले दर खाएर भोलिपल्ट लोग्नेको लागि निराहार व्रत बस्छन् भन्ने कुरा मलाई सिकाइराख्नुपर्छ? मलाई थाहा छैन त्यो कुरा।
अब तपाईँ जतिसुकै विद्वान भए पनि नि, तपाईँलाई धर्म संस्कृतिको जतिसुकै ज्ञान भए पनि मैले के गर्नु ल भन्नुहोस् त। अब परापूर्वकालदेखि महिलाले मात्र मनाउँदै आएको धर्म संस्कृतिलाई पनि महिलालाई मात्र मनाउनु भनेर यो पर्वलाई छुट दिएको। यस्तो पवित्र धर्म जसबाट पुरुषलाई नै फाइदा हुन्छ। ल हेर्नुहोस् त, यस्तो धर्म पुरुषले पनि मनाउन पाउनुपर्छ भन्नुहुन्छ, यस्तो पनि हुन्छ क्या?
अच्छा, बडो अचम्मका रहेछन् यी जजमान पनि। हेर्नुहोस् जजमान, अब यस्तै कुरा गर्ने हो भनेदेखि मुख्य दिन बाहेक दर खाने जुन मुख्य दिन छ त्यो दिन बाहेक एक महिना पहिलेदेखि नै भात भान्सा सबै बन्द गरेर कहिले यहाँ र कहिले त्यहाँ दर खाँदै हिँड्नुहुन्छ कहीँ?
त्यो त हुँदैन। हेर्नुहोस्,
अनि यस्तै तरिकाले चल्ने हो भने त एक महिनाको समय छोटो भयो भनेर भोलि 2 महिना अघिबाट सुरु गर्लान्, अनि हामी पुरुषले के गर्ने? त्यसै कारण हामी पुरुषले पनि एक महिने पुरुष दर कार्यक्रम गर्न पाउनुपर्छ भन्ने कानुन बन्नुपर्छ।
ओहो हो हो, होइन, नियम कानुन भन्ने कुरा ममा हो र जसले जति बेला आएर पनि जति माग्यो थपक्क बनाएर त्यति नै दिनलाई, त्यो त एकचोटि बनेपछि बन्यो बन्यो।
ले उहाँ आफूलाई आफ्नो पेसालाई सजिलो बनाउन आन्दोलनको धम्की दिँदै लेखेर बन्द गरिसकेका डायरीलाई खोल्न लगाएर केरमेट गर्ने थपट गर्ने समेत गराउने भइसक्यो भनेदेखि हामी दर पीडित पुरुषको पक्षमा नलेखेर हुन्छ?
बाजे पनि यस्ता चाहिँदा नचाहिँदा कुरा गरेर समय खेर फाल्नुभन्दा त नि थपक्क गरेर खेतबारी खन्यो भने त केही फल्छ, फल्यो भने विकास हुन्छ।
खेतबारी खन्या भरमा विकास हुने भइदिएको भए कृषकको छाना छुइँदैन थियो। खेतबारीबाट फलेका आफ्नो उत्पादन बेच्ने बेलामा कृषकको आँखाबाट पीडाको आँसु बग्दैन थियो। बुझ्नुभयो? कुरा गर्छ नि जजमान पनि। खेतबारी खन्यो भने यहाँ खन्नेको होइन, बिचौलिया बनाउँदो जन्तुको विकास हुन्छ यहाँ, जन्तुको। बुझ्नुभयो? बिचौलियाको होइन हो जजमान। मलाई एउटा कुरा नडाँटी भन्नुहोस् त तपाईँ,
हस्, म भन्छु, तर पहिले तपाईँले सोध्नुपर्ने कुरो के हो त्यो चाहिँ सोध्नुहोस् त।
ती बिचौलियासँग तपाईँको राम्रै साँठगाँठ छ कि क्या हो?
लो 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 भो त, अब राम्रो गर्नेलाई सिधै आरोप लगाउँछन् भन्ने कुरा चाहिँ एकदम सही हो है यो। अब खेतबारी खन्नुहोस् भन्दा पनि अब बिचौलासँग साँठगाँठ छ भन्नुहुन्छ त।
मलाई त्यस्तै लाग्यो, त्यसैले सोधे। हो म यहाँ बसेर यति ठुलो काम गरिराखेका मान्छेलाई सिधै गएर खेतबारी खन्नुहोस् भन्नुको तात्पर्य के?
ल ल ल, नखन्नुहोस् नखन्नुहोस्, सबै खेतबारी बाँझै राख्नुहोस्।
अच्छा, भएभरका मेरा सबै खेतबारी बाँझो राख्यो भने तपाईँको खेतबारीको अन्नपात मेरो घरमा भित्राइदिने हो?
हेत्तेरिका, अनि मेरो खेतबारीको अन्नपात तपाईँको घरभित्रै दिएर म चाहिँ के परिवारसँग पछि पछि लाएर माग्न जाने?
त्यसो भए अर्काको खेतबारी बाँझो राख भनेर किन भने तपाईँले?
हे भगवान, गएर खेतबारी खन्नुहोस् भन्दा पनि नहुने, यस्तो पनि हुन्छ काहीँ? खन्नुहोस् भन्यो भने बिचौलासँग साँठगाँठ छ भनेर आरोप लगाउने, नखन्नुहोस् बाँझो राख्नुहोस् भनेर भन्यो भने तेरो अन्नपात मेरो घरभित्र भित्राइदिने हो र किन बाँझो राख्ने भनेर भनेको भनेर न्यु खोज्नु थाल्नुहुन्छ।
तपाईँले व्यवहारै त्यस्तै गरेपछि मैले के भन्ने? एउटा पुरुष भएर अर्को पुरुषको पीडा बुझ्नु पर्दैन तपाईँले?
ल ल ल, अब यो फेरि पुरुषको पीडाको कुरो चाहिँ कहाँबाट आयो नि?
सिधै अन्तरिक्षबाट आयो। कुरा गर्छन् यी जजमान पनि। होइन, वर्षै पछि आफ्नो घर टोल छर छिमेकमा भइराखेका घटना देख्दा देख्दै पनि कहाँबाट आयो अरे, कहाँबाट आयो होइन जजमान? तपाईँ जस्ता पुरुष भएर अर्को पुरुषको पीडा नबुझ्ने धोकेबाज पुरुषले गर्दा यस्तो भएको हो। ल जा,
ल ल ल ल, हेर हेर, यो बाजे नचाहिँदा आरोप लगाउनु थाल्नुभयो त।
आरोप लगाएको होइन, यो बाजेले यथार्थ कुरा फलाकेको। यहाँ यो दर महिनाले गर्दा अब त पुरुषहरूको पेट बाँझो हुने भइसक्यो। तपाईँ भने खेतबारी खन्न जा भन्ने मान्छे यहाँ दर पीडित पुरुषको पक्षमा यति ठुलो काम गर्दैछु, पुरुषहरूले पनि छुट्टै पुरुष दर कार्यक्रम मनाउन पाउनुपर्छ भनेर सङ्घर्ष सुरु गर्दैछु। तपाईँ भने पीडित पुरुषहरूलाई खेतबारीमै सीमित राख्न खोज्ने,
ल हेर हेर हेर, यी बाजे कुर्लेका,
कुर्लिन बाध्य गराएपछि नकुर्लेर के भयो त?
चाहिने कुरामा कुर्लेको अब कुर्लेको पनि सर लाग्छ, नचाहिने कुरामा कुर्लेर पनि हुन्छ।
अच्छा, म नचाहिने कुरामा कुर्लेको हो र काहीँ? मैले त दर पीडित पुरुषहरूको हक हितको लागि कुर्लेको हुँ। दर खानु भनेको के हो?
दर खानु भनेको 10 थरी मिठो मिठो खानेकुरा खानु भनेको,
हो, यो दर खाने काम कसले गर्छ त? तिजमा श्रीमानको दीर्घायुको लागि जसले व्रत बस्छ त्यसैले गर्छ। तर यहाँ त घरको चुलो नै बन्द गरेर एक महिना अघिबाटै दर कार्यक्रमको आयोजना गर्ने, जथाभावी खाएर बिरामी हुने, अनि यस्तो कार्यले गर्दाखेरि पुरुषको दीर्घायु भयो कि पुरुषलाई दुःख भयो?
अनि दुःख चाहिँ के को भयो नि त?
दुःख भयो नि त। बेसरी नाचेर लोथ हुन्छन्, जथाभावी नाना थरीका खानेकुरा खाएर घर आउँछन्, बिरामी भएर ढल्छन्, अनि भएन पुरुषलाई आपद। तिनलाई दौडाएर अस्पताल लैजाऊ, बल्ल बल्ल अस्पताल पुग्यो, त्यहाँ पनि साँडेको जुधाइ र बाछोको मिचाइ भने जस्तो, डाक्टर र सरकारको जुधाइमा बिरामीको मिचाइ। अनि सोर्स फोर्स लगाएर बल्ल बल्ल जाँच गराएर ल्याऊ, औषधि खुवाऊ, तिनको सेवा गर, अनि कताबाट हुन्छ श्रीमानको दीर्घायु? त्यसैले जस्तालाई त्यस्तै ढिँडालाई नेस्तै भने जस्तो गरिन्छ अब।
आजकल त्यो ढिँडालाई निस्तै भन्ने उखान पनि परिमार्जित भएर ढिँडालाई लोकल कुखुराको झोल भन्ने भइसकेको छ कि, त्यसैले निस्तै भनेर पिर नगर्नुहोस् बाजे।
अच्छा, कति न लोकल कुखुराको झोल छ, उनीहरूले ढिँडो खुवाउन लागेको जस्तो पो कुरा गर्छन् बा। मान्छे यहाँ दर पीडित पुरुषको लागि यत्रो काम गर्न लागेको छु, पुरुष भएर पुरुषको हकहितको लागि साथ दिनु छैन, उल्टो मैले गर्न लागेको काममा चाहिँ लोकल कुखुरा झोल घोप्टाउनु खोज्छ नि यी जजमान त।
हेर्नुहोस् बाजे, तपाईँको यो काममा चाहिँ मेरो साथ छैन, साथ दिँदा पनि दिन्न।
अच्छा, किन नि, किन साथ नदिने तपाईँले?
किनकि कसैले चाडका नाममा विकृति फैलाइराखेको छ भने तपाईँ आफू पनि त्यो विकृतिमाथि अर्को विकृति थप्न खोज्दै हुनुहुन्छ कि। हामीले फैलिँदै गरेको विकृतिलाई रोक्ने प्रयास गर्नुपर्छ त। अब विकृतिमाथि विकृति थप्ने, हँ? रोक्नु त कता कता, उल्टो महिलाले जस्तै पुरुषले पनि गर्नुपर्छ। ल हेर्नु त, एक महिनाभरि दर खानुपर्छ भनेर भन्ने, पुरुषहरूलाई यसरी भड्काएर अर्को विकृति फैलाउनु हुँदैन भन्ने कुरो बुझ्नु परेन, हँ? यो देशको नियम कानुन विपरीत होइन, हँ? त्यसैले ल हिँड्नुहोस्।
त्यसैले ल हिँड्नुहोस् रे, अनि कहाँ हिँड्नुहोस्?
बेलुकाको भात पकाउन। बजे दर खाने कार्यक्रमबाट थाकेर आउँदै हुनुहुन्छ होला होइन? अब त्यसैले घर गएर तातो गुन्द्रुकको झोल र भात पकाउनुहोस्।
अच्छा, श्रीमती चाहिँ उहाँ दर खाएर आउने, म चाहिँ गुन्द्रुकको झोल पकाएर खाने।
ल, तपाईँले चाहिँ के पकाएर खानु नहुने हो? जहिले पनि श्रीमतीले मात्रै पकाएर दिनुपर्ने तपाईँलाई?
अच्छा, मैले पकाएर खानुपर्ने होइन?
पर्छ। अहिले आएर महिला र पुरुष बराबरी भन्ने, अनि महिलाले पकाएको मात्रै सधैँ तपाईँले खानुपर्छ भन्ने छ?
उसो भए महिला र पुरुष बराबरी होइन त?
हो।
त्यसो भए म हिँडेँ।
कहाँ?
दर खान।
फेरि त्यही कुरा गर्नुहुन्छ। अहिले भर्खरै यो विकृति हो भन्ने आफै, फेरि त्यो विकृति मौलाउनका लागि तपाईँ आफै जाने फेरि?
म आफै किन जाने? उसले त ल्याएर खुवाउनु पर्यो। बराबरी भएपछि उसले जे खायो मैले पनि त्यही खानुपर्छ।
त्यसको लागि त तपाईँ आफै गएर ल्याउनुहोस्, खोज्नुहोस्, पकाउनुहोस्, खानुहोस्।
हँ?
तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम जात्रै जात्रा। यसका कलाकारहरू हुनुहुन्थ्यो समन्ता आचार्य र निरज राज सुवेदी। यसको लेखक निर्देशक हुनुहुन्थ्यो निरज राज सुवेदी। अर्को हप्ता यसै समयमा उपस्थित हुने बाचा गर्दै म सलिना थापा बिदा हुन चाहन्छु। रेडियो सगरमाथा सुन्दै गर्नुहोला।